बिद्युतीय बसको उद्घाटनको तामझामलाई हेर्दा लाग्थ्यो अब राजधानीका सडकमा बिद्युतीय बसहरू सरर चल्नेछन्। सर्वसाधारण यात्रु प्रदूषण रहित बस चढेर आफ्नो गन्तव्यमा पुग्न पाउनेछन्। तर यसो हुन सकेन। राष्ट्रिय उत्सव नै जसरी बेलुन उडाएर तामझामका साथ उद्घाटन गरिएका बिद्युतीय बस एक वर्ष भयो राजधानीका कुनै सडकमा चलेको देख्न पाएको छैन। चलेको त के, अचेल कुनै पार्किङमा पनि देखिँदैन। यसरी करोडौं रुपैयाँ खर्च गरेर ल्याइएको बिद्युतीय बस सञ्चालन नभएको अवस्थामा यसको प्रवर्धन कसरी गर्न सकिन्छ भनेर सरकार निकायहरूले छलफल सुरु गरेका छन्। नेपालको भौगोलिक अवस्था तथा सडक सञ्जालको अध्ययन बिना नै बिद्युतीय बसको अवधारणा ल्याएको प्रति सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्।
वर्षको बजेट वक्तव्य तथा नीतिको कार्यक्रममा पनि प्रमोसन अफ इलेक्ट्रिक भेहिकलको कुरा आइसकेको छ। तर त्यसको लागि पनि अब हामीले रुल्स रेगुलेसन र पोलिसीबाट नै हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। र यसको अलावा अब यसको चाहिँ नि चार्जिङ स्टेसन्सहरूको कुरा पनि आएको छ र यी कुराहरूलाई चाहिँ नि सबै coordination between MoPIT, Ministry of Energy र विद्युत प्राधिकरणसँग सबैको समन्वय भएर चाहिँ नि हामीले चाहिँ एउटा ठोस एजेन्डा तयार गरिसकेपछि मात्रै अगाडि बढ्न सकिन्छ।
सरकारले बिद्युतीय बस ल्याउने अवधारणा त ल्यायो, तर यसलाई कसरी सञ्चालन गर्ने भन्ने विषयमा भने सरकार अनभिज्ञ जस्तै देखिन्छ। बिद्युतीय बस सञ्चालनका लागि विभिन्न ठाउँहरूमा चार्जिङ स्टेसन राख्ने सरकारको भनाइ पनि भनाइमा मात्र सीमित रहेको छ। अहिले नेपालमा बिद्युतीय बस सञ्चालनको पूर्वाधार विकासको काम नै हुन सकेको छैन। बस सञ्चालनका लागि अति आवश्यक चार्जिङ स्टेसनहरू छैनन्, प्राविधिक टोली छैनन्। तर सरकारले भने अब बिद्युतीय सवारी चढ्ने बेला आयो भनेर बताइरहेको छ। सफा वातावरण मैत्री सवारी सहितको वातावरण निर्माण गर्ने नेपालको राम्रो अवसर रहेको भन्दै सो अवसरलाई गुम्न नदिन सरकारले ल्याएको नीतिलाई पूर्ण रूपमा कार्यान्वयनमा लैजानु पर्नेमा जोड दिएका छन्।
सरले भने जस्तै 6,000 to 8,000 numbers थाउजन्ड्सको सङ्ख्यामा चाहिँ इलेक्ट्रिक भेहिकल्स तपाईँको आउँदो केही वर्षमा हुने हो भने त्यति बेलाको हाम्रो कन्जम्सन को लागि हाम्रो इन्फ्रास्ट्रक्चर डिस्ट्रिब्युसन लाइनहरूलाई चाहिँ हामीले पक्कै पनि तपाईँको अपग्रेड गर्नुपर्छ, ट्रान्सफर्मर लगायतका सबै चिजहरूलाई अपग्रेड गर्नुपर्छ। अब अहिलेको अब एक दुई वर्ष, दुई तिन वर्षको लागि त अहिलेको सिस्टमबाट हामीलाई डिस्ट्रिब्युसन गर्नको लागि कुनै पनि समस्या छ जस्तो मलाई लाग्दैन।
वातावरणीय दृष्टिले बिद्युतीय बस निकै महत्त्वपूर्ण मानिन्छ। अहिले काठमाडौँमा इन्धनबाट गुड्ने अधिकांश सार्वजनिक बसले प्रदूषण मापदण्ड पूरा गरेका छैनन्। बिद्युतीय बस धुवाँरहित हुने भएकाले तिनको प्रयोगबाट काठमाडौँको प्रदूषण एक तिहाई कम हुने अध्ययनहरूले देखाएका छन्। पेट्रोलियम पदार्थको अभावमा दुःख भोग्दै आएका नेपालीलाई बिद्युतीय बस सञ्चालन पश्चात राहत पक्कै मिल्नेछ। साथै पेट्रोलियम पदार्थको आयातमा पनि कमी आउनेछ। पेट्रोलियम पदार्थको आयातमा मात्रै नेपालले वार्षिक 1 अर्बभन्दा बढी रकम खर्चँदै आएको छ। क्यामेरामा निशान तामाङका साथमा अप्सरा गौतम, काठमाडौँ।